हामीले बुझेन होइन, आफै आफ्नो हामीले गर्दा आफै धोका पाएर अहिले यस्तो पुग्यो होइन। त्यो अवस्था देख्नै नसकेर मेरो आँखाबाट टाढा गरिदियो हुन्छ
ल चुप चुप ल ल भन्नु।
के भन्ने भन्दा हुन्छ?
के भन्ने, हबै दाजुभाइ लागिकन होइन, दाजुभाइ लागिकन, हबै दाजुभाइ लागिकन होइन, हबै अब पाण्डुसेनका यी भाइ भया, तुमी नोरीका भाइ भयो, जेठान भया, त्यो अक्का प्रति उहाँका के अरे छातीकोटा ती भाइ भया होइन, सबैजना लागिकन अब दल जेठान भया, त्यस्तै सबैजना लागिकन सहयोग मद्दत गरिकन यिनीको दाजुकन अब यहाँबाट गढवालको टिकट काटिकन पठाइदिनु लागेको छौँ होइन। अरू बाँकी तिमी भन त्यहाँदेखि हो कि नै?
यदि तपाईँको ज्यानमा केही भएपछि होइन, यदि तपाईँको ज्यानमा केही भएपछि भोलि बिहान यिनीहरूलाई होइन त्यो अब भोलि बिहान फसिने काम नहोस् होइन, भनिदिनु होइन, भन्नु ल क्या भन्ने?
सबैले आफ्नो गर्ने
केही हुँदैन, यिनीहरू फसिँदैन, म घर गइहाल्छु, गढवाल गइहाल्छु।
रक्सी यताउति खाने मान्छे भरोसा हुँदैन नि, पुरो भयो भनेको
सबै दाजुभाइ लागिकन गढवालको टिकट काटिदिनु लागेछन् भन, हो कि नै त?
भन्ने त गढवाल जान्छु, आज जान्छु, तिमीहरूमाथि कहीँ केही आउँदैन क्या धोका पानी।
त्यही भन।
केही आउने नआउने जब गलत गर्न जाने भने चाहिँ कुरा नगर, म त्यस्तो गर्दैन। यहाँ बम्बई त धोका पाएँ, मेरा भाइ हबै भाइले लागेर गढवाल पठाइरहेछन्।
हो त्योहरू भन्दैन।
अनि म गढवाल जान्छु, राम्रोसँग काम गरेँ कमाइसकेपछि नेपाल जान्छु, कमाइ नसक्यो भनेपछि म गढवालले आफन्त मान्छे छ त्यहीँ जान्छु।
काम पाइएन।
नराम्रो काम गर्ने छैन। अब बम्बईमा यताउति दारू पनि पिँदाखेरि अब हामीले देख्न सकेनौँ, भन्न सकेनौँ। आफ्नो भिनाजु हो, एक नाताले जेठी हो, सबै नुरीका भाइहरू हुनुहुन्छ। अनि सबै आफन्त मान्छे राखेर हामीले सहन नसकेर र देख्न नसकेर हामीले गढवाल पठाउन लाग्छौँ। गढवाल किनकि उनीहरूको आफन्त मान्छे छन्, खुब घरको फ्यामिली छन् यिनीका। त्यहाँबाट केही नभने आफन्त मान्छेलाई उनले पैसा नकमाए पनि 100-200 गरेर पनि उनको मान्छेले नेपाल
खुद घरका फ्यामिली हामी पनि छियौँ, तर यहाँ क्या भयो भने पनि भनिया नमानिकन दारू खान बार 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 दारू खान जान लाग्यो। अब यहाँ त बम्बईमा सेटहरूले हामी नै निकाल्ने सम्भावना भइगयो।
सेटहरूले हामीलाई निकालिदियो भने
त्यो हुने बेला हामीले च्याउनु होला बरु पहाडतिर होइन, पहाडतिर त बरु जस्तो खाए पिए पनि केही सेटहरू केही भन्दैनन्। त्यही भएर अब मेरा दिदी भिनाजु छन्, अङ्कलहरू छन्, सबैसँग वहीँ जानु भनिकन नम्बर पनि
सबै आफन्त मान्छेको नम्बर लेखिदिएका छौँ, त्यसमा केही आवश्यकता पऱ्यो भने फोन गर्नु हामी किन हामी
2500 रुपियाँ सबै दाजुभाइ लागिकन उठाएका छौँ।
अझ तिमीलाई खर्च कम पऱ्यो भनेपछि हामी हालिदिउँला,
तिमी राम्रोसँग पुग्यो भनेपछि होइन, 200-400 रुपियाँ कम पऱ्यो भनेपछि कर्णपुरका होटलबाट स्क्यानर पठाएर पनि 200-400 रुपियाँ म हालिदिन्छु।
हामी हालिदिन्छौँ,
तर तिमीले त्यहाँ सकुशल पुग्नु पऱ्यो मात्रै होइन,
पुग्यो भने हामीलाई फोन आउनु पर्यो।
पुग्नु पऱ्यो उहाँ।
पुग्नु पऱ्यो
हामीलाई फोन गर्नु पऱ्यो नि, पुगिसक्यो भनिकन
म गढवाल मनिकन तपाईँ बाँदर फोन गरेर रुपियाँ हाल्दै भनेपछि भन्दा
त्यही गर्नु सबै दाजुभाइको पनि बहुत बहुत धन्यवाद छ।
म के भन्छु भनेपछि सासूलाई हालिदिउँला,
साथ सपोर्ट दिनुभयो, यताउति सहयोग गर्नुभयो।
भिनाजुलाई हालिदिउँला भनेर यो भिडियो बनाएँ, सबैलाई हाल्नुको लागि होइन, यानि कि भिनाजुको घरको फ्यामिलीलाई हालिदिउँला, किनकि यसरी हामीले यहाँबाट पठाइसकेका छौँ। भोलि
हामीमाथि दोष नहोस् भनेर।
अस्ति मैले रोडबाट उठाएर ल्याएँ आउँ। त्यही भएर बम्बईका ठाउँमा त यो त कस्तो हुन्छ कि भनेपछि इज्जत नभएको मान्छेको त यो कदरै छैन, कुकुरभन्दा पनि तल बाटोमा हुन्छ। त्यही भएर आफूसँग यस्तो नहोस्, भिनाजु राम्रो सही सलामत गढवाल पुगोस् भनेर हामीले यहाँबाट भाइहरूलाई, पाण्डु सेनाको भाइहरूलाई हामीले एकजुट गराएर अनि दाइकन अनि उ गरिकन यहाँ
सबै गरिकन पाण्डु पाण्डुसेनका भरत भाइले सहयोग गरे। अनि त्यसपछि गौरव भाइले के अरे छातीकोटका गौरव भाइले पनि सहयोग गरे। अनि त्यसपछि अनि हाम्रो बम भाइले पनि सहयोग गरे। त्यसपछि नोरीका बम भाइले पनि सहयोग गरिहाल्नु होइन। त्यही भएर हाम्रा धिमाका दल जेठानले पनि सहयोग गर्नुभएको छ। त्यसपछि जेठानले पनि सहयोग गर्नुभयो होइन। सबै म भए म लगायत हामी सबैजनाले आफन्त मान्छेले आफन्त मान्छेले सबैले सहयोग गरिकन उनीकन गढवाल पठाउने भनिकन सबैले सल्लाहमा पठाउन लाग्छौँ।
दिदीले पनि गरेको छ।
हो।
ल ठिक छ होइन। अब गढवालमा गएर पनि दारू सारू खाने काम नगर्नु होइन, राम्रो होइन। राम्रो काम गर्नु, जे इज्जत गर्ने काम गर्नुहुन्न त्यस्तो कहिले पनि। मान्छे हट्टाखट्टा छौ होइन, मजाले केही गरेर खाने क्षमता छ अझै पनि होइन।
धेरै छ त।
त्यो दारू सारू धेरै खाने काम गर्नु
बाटो पनि दारू सारू नखाएर, दारू खाइकन अझ कसले लुटपुट गरिकन हानी फालिदियो। अस्ति एकैजना 9000 रुपियाँ पगार बुझेर कसले लुट्यो भन्दा चाहिँ त्यस्तै गरायो भनेपछि बाटैमा अलपत्र हुन्छौ। त्यस्तो नगर्नु, इज्जतसँग राम्रोसँग त्यो
दारू
म त कहीँ बेलुका कतिचोटि जाउँ भन्ने पनि छैन, रेल स्टेसनमा फालिदियो
गर्न हरिद्वार पुगिकन पनि ल होटलमा खाना खान बस्यो भने तिमीलाई कम पऱ्यो भने चाहिँ भाइ मलाई कम पऱ्यो भने
राम्रो बोक्ले हे यस्तो गरेको गरेपछि त अन्त फेरि बरु नो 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 मेरो लाइसेन्स निक्लिसक्यो अब म बरु वहीँ पुग्ने मान्छे पो।
नगरी मेरो दिलै पर खाने तिमीलाई काटी काटिसक्यो मान्छे, तर तिमीले बुझेन होइन, आफै आफ्नो हामीले गर्दा आफै धोका पाएर अहिले यस्तो पुग्यो होइन। तिम्रो अवस्था देख्नै नसकेर मेरो आँखाबाट टाढा गरिदियो होइन रहेछ भन्ने मेरो सोच भयो। तिम्रो लागि म रात दिन हुन्छु म। यति त मेरा बुवा भन्ने लागि पनि मेरो म रोएर रहेछ लागि त्यही भएर मेरो आँखाभन्दा पछाडि गयो भने कोही हानन्, कोही मारन्, कोही तर केही हुनु पऱ्यो।
त्यो हामी किन हो?
बस तिमी अस्ति रोडमा पर्दाखेरि रातभरि म चारचोटि उठेर मैले त्यहाँनिर गएर हेरेर आएँ। बाबा ओर्सानी पातल हुनु पनि शरीर दुख्यो भन्ने मान्छे अहिले रोडमा पर्ने स्थिति आयो तिम्रो, किनकि तिम्रो आदतले र तिम्रो खराब बानीले गर्दा हो कि नै कि तिम्रो आफन्त चाहिँ नभएर तिम्रो केही नभएर भएको होइन,
भयो होइन, अब उ गर।
तिम्रो रक्सीले गर्दा यो अवस्था भयो।
यता आइदियो शोभा पनि खैरिदिए पनि त होइजान्छ।
अनि पढ्ने बेलुका अब राति त्यही रोडमा त पढ्न जाँदा
बेलुका अब कहाँ भित्र पढ्दै पढ्दैन म नै बाहिर सुत्नु हुँदै हुँदै।
ल त।